झापामा मात्र ८वटा बीउ प्रशोधन केन्द्र छन्। ती केन्द्रलाई धानका उन्नत मूल र प्रमाणित बीउ उत्पादन गर्न सरकारले करोडौं अनुदान दिएको छ। तर ती प्रशोधन केन्द्रमध्ये अधिकांशले सरकारसँगको सम्झौता विपरीत नेपालमा सूचीकृत नै नभएका बीउ किसानलाई बिक्री गरिरहेको पाइएको छ। सरकारी अनुदानमा खुलेका बीउ प्रशोधन केन्द्रबाटै नेपालमा सूचीकृत नै नभएका धानको बीउ बिक्री भइरहेको पाइएपछि कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले अनुगमन तीव्र पारेको छ। यस क्रममा झापा, मोरङ र सुनसरीका ६वटा बीउ प्रशोधन केन्द्रबाट ठूलो परिमाणमा भारतमा विकसित कोमल 1, सोना मन्सुली, बीबी 11, सर्ना लगायत धानका बीउ जफत गरेको छ।
एकातिर उत्पादन भएका बिउहरू बिक्री वितरण नहुने, अर्कोतिर कानुनलाई नै उल्लङ्घन गरेर कि बाहिरबाट बिउहरू आउने, सूचीकृत नभएका जातहरू आउने र त्यसको नउत्पादन क्षमता के छ थाहा छैन, कुन ठाउँमा लगाउने पनि थाहा छैन, त्यसमा रोग छ कि छैन थाहा छैन। यी सबै कुराहरूले गर्दाखेरि किसानहरू अझ पनि ठगिने अवस्थामा पुग्ने कुराको हामीलाई विभिन्न कोणबाट हाम्रा बीउ उत्पादन भए बिक्री भएन भन्ने हामीलाई सूचना आइसकेपछि अब हामीले एउटा नियमन गर्नुपर्छ भन्ने मन्त्रालय लाग्यो र कानुनको एउटा पालना गराउने दायित्व चाहिँ सम्बन्धित मन्त्रालय पनि भएको कारणले गर्दाखेरि हामीले त्यसतर्फ एउटा टोली बनाएर अनुगमन गरायौँ।
बीउ प्रशोधन उद्योग सञ्चालकहरू भने नेपालमा विकसित धानका अधिकांश जातहरू किसानले फिटिक्कै नरुचाउने हुँदा भारतीय बीउ बिक्री गर्न आफूहरू बाध्य भएको बताउँछन्। नेपालमा विकसित बहुगुणी, साम्बा सब 1, सर्ना सब 1 जस्ता धानको उत्पादकत्व कमजोर र रोग प्रतिरोधी क्षमता समेत नभएको हुँदा त्यस्ता बीउ गोदाममै थन्क्याउनु परेको बीउ उत्पादक बताउँछन्।
एउटै वातावरण, एउटै हावापानीसँग मिल्ने खालको जुन हाम्रा बोर्डर एरियाहरूमा चाहिँ सबभन्दा बेसी रुचाइएका, सबभन्दा बेसी उत्पादन दिन सक्ने अथवा बेसी फल्ने जातहरू छन्, जुन चाहिँ इन्डियामा चाहिँ रिसर्च भएर त्यहाँ चाहिँ प्रमाणित सबै हिसाबले भएर त्यहाँ चाहिँ बिक्री वितरण भइरहेको अवस्था हो। जस्तो अब यो सोना, बीबी 11, रन्जितहरू भन्ने चाहिँ सबभन्दा बेसी उत्पादन हुने जातमा पर्छ।
नेपाल सरकारले सिफारिस गरेका बिउहरू हामीले जति नै किसानलाई जति नै गरे पनि, अनुरोध गरे पनि त्यो बिउहरू जाँदैन। उहाँहरूले त्यही बीउ खोज्नुहुन्छ। सायद अब नेपालमा नपाएपछि उहाँहरूले इन्डियाबाट पनि ल्याएर रोप्नु होला। आखिर किसानले रोप्ने त जुन उनीहरूलाई मन परेको हुन्छ, जुन रुचाएको हुन्छ त्यही बीउ रोप्ने हो। र नेपाल सरकारले सिफारिस गरेका बिउहरू चाहिँ त्यति साह्रो रुचाइँदैन यो क्षेत्रमा।
जिल्लामा सञ्चालित अधिकांश बीउ प्रशोधन उद्योगले भारतमा विकसित धानको बीउ बिक्री गरिरहँदा पनि कृषि ज्ञान केन्द्रका अधिकारीहरू बीउ निरीक्षकको अभावमा अनुगमन र नियमन गर्न सकिरहेका छैनन्।
बीउ निरीक्षक बिना चाहिँ अनुगमनमा जाँदा उहाँहरूलाई हामीले सल्लाह सुझाव मात्रै दिएर आउने हो, कानुनी कारवाही गर्न सक्दैनौँ।
नेपालले धानको बीउमा आत्मनिर्भर भएको दाबी गरिरहँदा किसानको वास्तविकता भने फरक छ। भारतीय सीमासँग जोडिएका तराईका किसान अझै पनि भारतमा विकास गरिएका धानका जातमै विश्वास गर्छन्। जबसम्म नेपाली बीउले उत्पादन प्रतिफल बढाउन सक्दैन तबसम्म बीउमा आत्मनिर्भरता कागजमै सीमित रहने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।